हङकङ बजार लामो समयबाट बन्द भएको अवस्थामा फलफुल तरकारीलाई चाहिँ ठुलो असर परेको छ। अब यत्रो दिन भयो, यो छिटोभन्दा छिटो यो स्थानीय सरकारले चाहिँ यो हाम्रो खुल्ने वातावरण चाहिँ गराइदिनु पर्यो।
संरचना हटाएकै कारणले यहाँ नजिकै रहेको हङकङ बजारको व्यापार पनि प्रभावित भएको छ। यो हङकङ बजार नै अहिले बन्द रहेको अवस्था छ। पृथ्वी चोकमा रहेको यो सार्वजनिक स्थलमा बनेको भवनहरू यो हटाइँदै गर्दा सँगै जोडिएको यो हङकङ बजार जुन थियो, यहाँ सर्वसाधारणले किनमेल गर्ने यो ठाउँ प्रभावित बनेको छ। यो ठाउँ बन्द रहेको छ 5 दिनदेखि। यहाँ समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। अब कहिले खुल्छ, यहाँहरूलाई के भनिएको छ, कहिलेसम्म खाली हुँदैछ यो ठाउँ?
धन्यवाद प्रश्नको लागि। म सुरेश कुमार श्रेष्ठ, पोखरा हङकङ बजार व्यवस्थापन समितिको अध्यक्ष। अब केही विगत 4-5 दिन अगाडि तपाईँले देखिरहनु भएको छ, यहाँको बिल्डिङहरू भत्काएको कारण हाम्रो पोखरा हङकङ बजार बन्द अवस्थामा थियो र हिजोसम्म पनि यो फाल्ने क्रम अलिकति सुस्त भएको हो कि भन्ने लागेर मैले हाम्रा स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष, वडा 9का वडा अध्यक्षज्यूलाई मैले फोन गरेर, दाइ अब यसलाई चाहिँ अलिकति सहज तरिकाले छिटो गरिदिनु पर्यो, हाम्रो यत्र 400 जना व्यापारीहरू चाहिँ एकदम लावारिस अवस्थामा बसेको छ र तपाईँको भित्र अहिले पनि हेर्न सक्नुहुन्छ तरकारी फलफुलहरू रहेका तरकारी फलफुलहरू कुहिएको अवस्था छ। अब आज त अलिकति सहज भएको छ, यसलाई हाम्रो गेट खुल्न मिल्ने अवस्था छ। डोजर लिएर आउने समय अफिस टाइम भनेर 11 to 5 मात्रै रहेछ, तर मैले रिक्वेस्ट गरेर आज बिहानै 6 बजे बोलाइदिएर सकेसम्म आज र भोलिमा यो कम्प्लिट भएर पर्सिको दिनबाट पोखरा हङकङ बजार खुल्ने म तपाईँलाई जानकारी गराउँछु। यस्तो कोलाहल मचिएको छ। 1-2 दिन अब अझै पनि हामी अब यो सामी नभइन्जेल हङकङ बजार नखुल्ने भन्ने चाहिँ हाम्रो एउटा निर्णय भएको छ र छिटै हामी फेरि उठ्छौँ। हिजो कोरोनाले थकाइदियो, भूकम्पले थकाइदियो, अब बालेनको डोजर आतङ्कले थकाइदिएको छ, तैपनि हङकङ बजार हार खाने छैन। हामी फेरि उठ्छौँ, फेरि जुट्छौँ। ग्राहक महानुभावहरूलाई फेरि हामीले चाहिँ हिजोको जस्तै गाउँबाट तरकारी, केरा, फलफुल लिएर आएर चाहिँ हामीले तपाईँहरूलाई चाहिँ फेरि फ्रेस र अर्ग्यानिक फलफुल तरकारी खुवाउने बाचाका साथ अबको 3 दिनभित्र चाहिँ पोखरा हङकङ बजार खुल्ने मैले चाहिँ प्रतिबद्धता जनाउँछु। तपाईँकै मिडिया मार्फत मैले के भन्न चाहेँ भने,
हजुर,
कैयौँ साथीहरूले सोसल मिडियामा चाहिँ के भनेर हाल्नु भएको छ त भन्दा पोखरा हङकङ बजार फालियो है भनेर हाल्नु भएको छ। यो चाहिँ बिल्कुल होइन। पोखरा हङकङ बजारभन्दा अगाडिको स्थानलाई फालिएको हो, पोखरा हङकङ बजार फालिएको छैन। तपाईँहरूलाई चाहिँ मैले के जानकारी गराउन चाहेँ भने अबको 1-2 दिनमा पोखरा हङकङ बजार दुरुस्त र तन्दुरुस्त भएर खुल्नेछ र पहिलेको जस्तो हुनेछ।
पहिलेको जस्तै।
तपाईँहरू आउनुहोस्, भिजिट।